श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। म आज यही विक्रम सम्वत 2082 साल कन्या राशिका लागि वैशाख महिनाको मासिक राशिफल जस्ताका तस्तै लिएर उपस्थित भइसकेको छु। यो वैशाख महिनाभरि कन्या राशिका व्यक्तिहरूका लागि घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश र रोग, ऋण, शत्रु, सफलता, असफलता आदि समग्रमा सम्पूर्ण जानकारीहरू जस्ताका तस्तै लिएर म उपस्थित भइसकेको छु। यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख, शान्ति, समृद्धिको म कामना गर्दछु। 33 कोटी देवता कुलपितृहरूले सदा रक्षा गरून्, कल्याण गरून्, जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग, ऋण, शत्रु कहिले पनि नलागोस्। सूर्य आज तपाईँको लागि वैशाख 1 गतेबाट राशि परिवर्तन गर्दै हुनुहुन्छ। शुक्रले मार्गी हुँदैछन्, बुध मार्गी, बुध तपाईँको लागि यसै गरी मार्गी हुँदै गर्दा मङ्गल नीच राशिमा रहेका छन्, शनि मीन राशिमा उदय भएका छन् र कन्या राशिका लागि 2082 साल वैशाख महिना कस्तो रहन्छ समग्रमा जस्ताका तस्तै म सम्पूर्ण जानकारीहरू लिँदै गर्दा यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। सूर्य तपाईँको कुण्डलीको द्वादश भावमा स्वामी भएर सूर्य मेष राशिमा गोचर गरेर आठौं भावमा गोचर गर्दै तपाईँको लागि यसले चाहिँ पूर्ण रूपमा दशम भावमा र अष्टम भावमा उच्च अवस्थामा रहेर यसले विपरीत भङ्गराजको योग र विपरीत राजयोगको श्रेणी रहेको कारणले सूर्य सबैभन्दा तपाईँको अप्रत्याशित रूपमा अनुकूल परिणाम दिनमा बाध्य भएका छन्, जसले कन्या राशिका व्यक्तिहरूलाई सोचेभन्दा राम्रो परिणामहरू आउन सक्छ, जसका कारणले तपाईँको मान्यता आर्थिक ज्यादा मामिलाहरूमा सूर्यको यो अनुकूल उम्मिदले तपाईँको घर, घडेरी, जग्गा, जमिन, भूमिसँग सम्बन्धित या अनलाइन डिजिटल मार्केटहरूबाट या अष्टम भावमा सूर्य स्वास्थ्य सम्बन्धी भने चिन्ता र परेशानी गर्न सक्छन्। तपाईँलाई चल अचल सम्पत्ति र पैतृक सम्पत्ति, गुप्त धनको प्राप्ति गराउन सक्छन् र साथमा चाहिँ प्रशासन क्षेत्रहरूसँग जोडिएर, सरकारी क्षेत्रसँग जोडिएर विभिन्न यस अवधिमा सरकारी निकायसँग सम्बन्धित तपाईँको लागि राम्रो प्रतिफल परिणाम सामान्यतः रूपबाट व्यक्तिगत जीवनमा सरकारबाट तपाईँको कुनै न कुनै तरिकाले लेनदेनको विषयहरू, कोर्ट कचहरी, तपाईँका वाद विवादहरूसँग सम्बन्धित मामिलामा तपाईँको शुभ रहेको छ। आफ्नो गल्ती नगर्नुहोला, आफ्नो प्रतिकूलता तपाईँको लागि रोकेर अगाडि बढ्न सक्छ। यसको अलावा तपाईँको उचित खानपिन, रहनसहन, आफ्नो जरुरी कार्यहरू आफ्नो स्वास्थ्यमा अनुकूल बनाइराख्न अति आवश्यकता छ। साथमा चाहिँ जति पनि कन्या राशिका व्यक्तित्वहरू हुनुहुन्छ, कन्या राशिका व्यक्तिहरूका लागि शुभ फल या लाभको विशेष गरेर योगहरू देखिन्छ। स्वयं आफूलाई रिस र लडाइँ झगडाबाट अलिकति पर बस्नुहोला। हर चिजका कामहरू, हर कर्महरू गरेर अगाडि बढ्न सक्ने योगहरू देखिएका छन्। साथमा चाहिँ तपाईँको लागि यही 2082 साल वैशाख महिनाबाट जब कन्या राशिलाई सूर्यको गोचर तपाईँको राशिबाट अष्टम भावमा गोचर हुँदा गर्दाखेरि अलिकति चोटपटक, दुर्घटना, भय, रोग, ऋण, शत्रु, सवारी साधन आदि चलाउँदाखेरि विचार गर्नुपर्नेछ। काममा केही बाधा बिन्दाहरू, ढिला सुस्तीहरू हुन सक्छन्। कुनै परीक्षा र प्रतियोगिता।